अब राम्रो नेतालाई भोट हाल्नुपर्छ। यो अब सबै नेपालीले बुझ्ने कुरा नै हो। जय राष्ट्रवाद, जय नेपाल।
त्यो अब जब देशमा केही काम नपाएपछि अब्रोड जानुपर्छ नि, त्यति बेला चाहिँ अब घर छोडेर जानु पर्दाखेरि चाहिँ हल्का नराम्रो लागेको थियो।
हाम्रो नवयुवराज हृदयेन्द्र सरकारको चाहिँ त्यो भ्लगले गर्दाखेरि एउटा भ्लगसँग तर्सिने कस्तो गणतन्त्र हो यो त, भन्नुहोस् त। उहाँहरू चाहिँ केही गणतन्त्रवादीहरू आउनुहोस् चलचित्रमा भनेर प्रधानमन्त्रीले बोल्ने, तर एउटा भ्लग आइदिँदा जनतासँग चाहिँ साक्षात्कार गर्दा देशभरिका 3 करोड नेपालीले त्यो भ्लग रुचाइदिए भन्दाखेरि उहाँहरू आत्तिने कस्तो गणतन्त्र रहेछ हेर्नुहोस् त।
अब मिसन 84मा के चेन्जेस ल्याउला त यो फिल्मले?
ल्याउँछ, अब जनता हेरेपछि ल्याउँछ नि त, ल्याउँछ, 100% ल्याउँछ।
ल्याउनै पर्यो, कोसँग रिस उठ्यो यो फिल्म हेरिरहँदा धेरै?
त्यही नेताहरूसँग।
कसरी भडास पोख्नुहुन्छ, के भन्नुहुन्छ नेताहरूलाई?
अब नेताहरूलाई के भन्ने, अब जति गरे पनि अब तपाईँको त्यही त हो नि। अब यो ठिक गरेको छ, यो तपाईँको मिसन 84को लागि एकदम क्विट छ फिल्म।
ओके, यता युवालाई सोधेँ, यो फिल्म हेरेपछि अब विदेश जाने कि नजाने?
नजाने।
नजाने। योभन्दा अगाडि जाने कुनै सोच थियो? कहाँ जाने सोच थियो?
अस्ट्रेलिया।
अस्ट्रेलिया। अब किन नजाने त?
विदेशमा मान्छे मर्छ।
नेपालमा बसेर के गर्न मन छ त?
नेपालमै काम गर्ने।
नेपालमै काम गर्ने।
आफ्नै देशको लागि काम गर्ने।
फ्यामिली हो तपाईँहरू?
फ्यामिली हो।
कस्तो लाग्यो त तपाईँलाई चाहिँ? के मन पर्यो धेरै? यता कान्छो छोरो हुनुहुन्छ जस्तो छ। ए, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो है?
फिल्म ठिकै लाग्यो, राम्रै छ।
रुनु भयो कि भएन? फिल्मले रुवाउन सफल भएन?
लास्टमा रुवाउनु।
पहिले नै अब इराकमा त्यस्तो भएको सुनेको थियो, त्यसैमा आज
हेर्नु न।
तपाईँ रुनु भयो कि भएन?
अलिअलि राम्रो लाग्यो एकदम।
के मन पर्यो फिल्ममा धेरै?
मलाई अब फिल्म ठिकै लाग्यो, जस इराकको कहानीलाई समेटेर बनाउनु भएको छ, खुसी नै लाग्यो हेऱ्यो है।
खुसी लाग्यो। ओके, यता आमा भाग्दै हुनुहुन्छ, कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ है, आफ्नै देशमा बस्नुपर्छ है।
आफ्नै देशमा बस्ने हो? ओके, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? ओके, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो सानो भाइलाई?
रुवाको यो त विदेश नजाओस् बुढाहरू भनेर रुवाकै भयो।
रुवाको राई भयो। कुनमा धेरै रुनु भयो?
मरेकोमा।
छोराछोरीलाई विदेश पठाउनु मन छ?
छैन।
छैन, नपठाउने। ओके भाइ, विदेश जाने कि नजाने?
विदेश चाहिँ जाने प्लान चाहिँ छैन होइन, अब देशमै के गर्ने भनेर सोचिरहेको छ हामी युवाहरू। म पनि 16 वर्षकै पुगेँ, मेरो बाबा मम्मी पनि विदेशमै हुनुहुन्छ। हामी युवाहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि आफ्नै देशमा विकास गर्नुपर्छ। 84मा यस्तो चोर नेताहरूलाई भोट हाल्नुहुन्न, एकदम त्यो सोचेर सोचेर सम्झेर भोट हाल्नुपर्छ। अनि त्यसपछि हाम्रो यहाँ छिमेकीमा ल एक न एकजना त विदेश गएकै हुन्छन्, उनीहरूको दुःख बुझेर हामीले के अब राम्रो नेतालाई भोट हाल्नुपर्छ। यो अब सबै नेपालीले बुझ्ने कुरा नै हो। जय राष्ट्रवाद, जय नेपाल।
राम्रो नेता आफैलाई हुन मन छ कि छैन तपाईँलाई?
मलाई एकदम हुनपर्छ।
नेता हुन मन छ। तपाईँ नेता हुनुभयो भने सुरुमा केमा चेन्ज ल्याउनुहुन्छ?
म विकासका 3वटा पूर्वाधार हुन्छन्, शिक्षा, स्वास्थ्य र खानेपानी। यो तिनवटामा विकास गर्यो भने देश विकास हुन्छ।
तिनवटा कुरामा विकास गर्नु।
हजुर।
Okay, all the best.
Thank you so much.
मलाई चाहिँ कथा सत्य घटनामा आधारित जस्तो लाग्यो र यसबाट हामी जनताहरूले सचेत पनि हुनुपर्छ जस्तो लाग्यो। यसबाट सचेत भएर अब आफू के गर्ने भविष्यको योजनामा पूर्व तयारी गर्दै गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। धन्यवाद।
Okay, thank you. तपाईँलाई कस्तो लाग्यो?
नमस्कार। अति राम्रो छ। हाम्रो जस्तो युवाहरू खाडी मुलुकमा जानु राम्रो होइन, यहीँ देशमै बसेर केही गर्नु राम्रो हो।
आँखाको आँसु तपाईँको अझै रसाइरहेका रहेछन्।
रसाइरहेको यो अन्तिमको हाम्रो युवाहरूलाई गोली हानेको दृश्यले चाहिँ अति नै भावुक बनायो।
के कुराले धेरै रुवायो? के गर्दा चाहिँ धेरै नै आँसु थाप्न सक्नुभयो?
त्यही उसले चाहिँ।
त्यसैले। कस्तो लाग्यो? के हेरेर आउनुभयो?
राम्रो राम्रो थियो। राम्रो छ। सुरुमा अलि बुझेन, लास्टमा चाहिँ राम्रो लाग्यो।
आँखा त खत्रै रसाएछन् तपाईँको।
लास्टमा चाहिँ अलि उ नै भयो। लास्टको त दामी थियो,
लास्टको मजा आयो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो थियो, राम्रो।
ओके, स्कुल बङ्क गरेर आउनुभयो हो?
स्कुल पछि आएको।
ए, ओके, कस्तो लाग्यो तपाईँलाई?
हजुर, धेरै राम्रो।
राम्रो। के मन पर्यो?
पहिलाको 12 जना काटेको थियो नि, त्यसैको कहानी जस्तो लाग्यो मलाई। होइन, त्यो कहाँ काटेको थियो नि 12 जना, घाँटी काटेर लास आएको थियो नि नेपालीहरूको, त्यही जस्तो लाग्यो मलाई।
त्यस्तो लाग्यो। कस्तो लाग्यो तपाईँलाई? तपाईँ राम्रो कि फिल्म राम्रो? कस्तो लाग्यो? ठिक छ, ठिक छ। कस्तो लाग्यो आमा?
राम्रो छ।
राम्रो छ है। ओके।
ओके, यहाँ अब बेस्ट फ्रेन्ड फरेभर टाइपले आउनु भएको रहेछ दुईजना। कस्तो लाग्यो दुईजनालाई? के कुरा मन पर्यो धेरै तपाईँलाई? ओके, बोल्नै नसक्ने तपाईँलाई?
राम्रो छ, मस्ट वाच मुभी एउटा।
यो हेरेन भने के मिस गरिएला?
हेर्नै पर्छ,
हेर्नै पर्छ। ओके ओके, हाम्रो सानो भाइलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
आँखा नि रसाएछ, रुनु भयो?
अलिअलि।
केमा रुनु भयो?
त्यो लास्टमा त्यो आमाले के पो भन्नु,
आमालाई सम्झिनु भयो? के भन्नुहुन्छ मम्मीलाई?
धेरै माया गर्छु।
I love you भनिदिनु न त। तपाईँ रिसाउनु भएछ त? किन?
छैन,
रिसाउँदै आउनुभयो।
मुभी चाहिँ होइन एकदम राम्रो त छ, बट हल्का स्टोरीमा चाहिँ हल्का कन्फ्युज भयो, बट त्यो गीत सुनेर चाहिँ आँसु आयो। त्यही हो, राम्रो छ।
अर्कोचोटि हेऱ्यो भने पुरै क्लियर हुन्छ
होला, अब हेर्नु स्टोरीको लागि चाहिँ।
फेरि हेर्नुपर्ने भयो।
फेरि हाफ भएपछि आएँ नि त म।
ए ओके, त्यही भएर रहेछ। ठिक छ। ल, कस्तो लाग्यो?
राम्रो लाग्यो, तर विदेशको लागि
तपाईँहरूलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो।
राम्रो राम्रो लाग्यो।
लाग्यो। कस्तो छ? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँहरूलाई? ओके, तपाईँलाई?
राम्रो छ।
कस्तो छ फिल्म?
धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
तपाईँहरूलाई?
राम्रो छ। राम्रो लाग्यो।
किन अझै सम्झेर रुँदै हुनुहुन्छ? कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो लाग्यो नि।
तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो।
एकदमै राम्रो थियो, अझै यस्तै फिल्म बनाउनु।
अझै चाहियो।
फिल्म राम्रो छ, यो हाफ पछि चाहिँ एकदम अझ राम्रो रहेछ फिल्म।
हाफ पछाडि। तपाईँलाई?
लास्टतिरको सिन चाहिँ अलिकति इमोसनल राम्रो लाग्यो। ओभरअल सबै राम्रो छ।
के कुराले धेरै रुवायो?
लास्टतिरको त्यो विदेशहरू गएको छ नि त, अनि त्यो सिनले चाहिँ अलिकति हिट गरेको भएर सबै राम्रो छ ओभरअल।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हजुर।
के कुरा धेरै मन पर्यो?
अब पहिला हामीले न्युजमा हेर्दा जस्तो भन्दा एकदम अब फिल्ममै हेर्दाखेरि चाहिँ यस्तै भएको थियो भनेर त्यो पहिलाको कुरा याद आयो भनौँ न, त्यतिखेरको। अब यो त कति वर्ष अगाडिको हो नि त होइन। अहिले चाहिँ अब हामीले फिल्ममा देख्दा चाहिँ अब एकदम कस्तो दुःख लाग्यो धेरै हो एकदम।
Thank you.
कस्तो
लाग्यो? Okay, fine. कस्तो लाग्यो?
धेरै एकदम राम्रो छ मुभी।
तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो लाग्यो एकदम।
लास्ट पार्टमा कतिको रुनुभयो?
ठिकैको, तर मुभी चाहिँ राम्रो थियो एकदमै।
फेरि फेरि हेर्न चाहनुहुन्छ यो फिल्म? कोसँग हेर्न चाहनुहुन्छ अब?
त्यही मेरो फ्यामिलीहरूसँग।
फ्यामिलीसँग। Okay, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो थियो।
के कुराले धेरै मन छोयो?
त्यो अब जब अब देशमा केही काम नपाएपछि अब्रोड जानुपर्छ नि, त्यति बेला चाहिँ अब घर छोडेर जानु पर्दाखेरि चाहिँ हल्का नराम्रो लाग्यो त्यो पार्टले चाहिँ।
अहिले पनि तपाईँ इमोसनल भइराख्नु भएको छ, के कुरा चाहिँ माइन्डबाट हटिरहेको छैन मुभीको?
सबै पार्टहरू आइरहेको छ लास्ट पार्टतिर चाहिँ।
लास्टतिर के भन्नुहुन्छ मुभीको टिमलाई यस्तो राम्रो फिल्म दिनुभएकोमा?
हजुर। It was nice. हजुर।
Thank you.
Welcome.
Artist अब फेरि गोपी दाइ रिसाउलान् होइन? ओके, अडियन्सको रिभ्यू होइन, प्रत्यक्ष रूपमा यहाँ बसेर सुन्नुभयो होइन, कति खुसी लाग्दैछ तपाईँलाई?
खुसी लाग्यो। जतिजना अडियन्सहरू आउनुभएको थियो फिल्मलाई, जहाँसम्म लाग्छ जतिले हेर्नुभयो हरेक व्यक्तिको फ्यामिलीबाट कोही न कोही विदेश हुनुहुन्छ होइन, त्यसले गर्दा पनि उहाँलाई रिलेटेड भयो होला। र यसमा हामीले जुन देखाउन के चिज म्यासेज दिन खोजेका थियौँ भन्ने कुराहरू पनि कसैलाई कन्फ्युज पनि भयो होला। एक दुईजनाको मैले पनि कुरा सुनेँ। म त्यो कुरा क्लियर किन गर्छु भने नि, हामीले यो स्टोरी चाहिँ बाहिर जाँदाखेरि यस्तो पनि भवितव्य पर्न सक्छ है, त्यसमाथि चाहिँ हामीले बढी कोरेको होइन। जति आउनुभयो अडियन्सले रुचाइदिएको पाएँ मैले। आशा छ अब यसपछि दर्शकहरूले हलमा गएर फेरि पनि फिल्म अझै पनि हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। तपाईँहरू सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो। Thank you very much.
Okay, बसेर तपाईँले पनि सुनिहाल्नुभयो, कुन चाहिँ कम्प्लिमेन्टले चाहिँ तपाईँको दिल जित्यो, एकदम खुसी लाग्यो तपाईँलाई भनौँ न?
सबैजनाले बोलेको सबै चिज राम्रै लाग्यो, राम्रो भन्दा कुन भन्ने हो र, सबै राम्रै लाग्यो मलाई।
कतिजनाले बुझिन पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ कसरी बुझाइदिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले अब मजाले सुरुदेखि अन्तिमसम्म डिस्ट्र्याक्ट नभई हेरेको सायद बुझ्नुहुन्थ्यो होला होइन। अब कति ठाउँमा बुझ्नु भएन, त्यो त कुन ठाउँ बुझ्नु भएन थाहा भएन। फिल्म त्यस्तो नबुझ्ने चाहिँ मलाई लाग्दैन, बुझाउनु खोजेको कुरा फिल्मले बुझाएकै छ होइन। अब उहाँ कुनै पोइन्टमा सायद छुट्नुभयो कि मलाई लाग्छ।
उहाँ हाफ टाइम पछाडि पनि आउनुभएछ नि त।
ए हो हो, त्यही त।
हो भन्नुहुँदै थियो उहाँले।
ए हाफ टाइम पछाडि आएर त बुझिँदै बुझिँदैन नि फिल्म हेर्नलाई त, अब पुरै हेर्नु पऱ्यो होइन, पुरै हेर्दा बुझिन्छ फिल्म।
हजुर, त्यो त हुँदै भएन नि।
ओके, जस्तो कि अब धेरैजना नबुझे पनि जतिले बुझ्नुभयो अब चाहिँ म विदेश जान्न, योभन्दा अगाडि प्लान थियो विदेश जाने, तर यो फिल्म हेरेपछि जान्न भन्दै हुनुहुन्थ्यो कि
हामीहरूले बनाउनु खोजेको फिल्मले दिन खोजेको सन्देशै त्यही हो, विदेश जानु बुझेर जानु होइन, हावातालमा विदेश नजानु, अरूको लैलैमा लागेर विदेश नजानु। विदेशमा भन्दैमा पैसा छ, पैसा मात्रै छैन, त्यहाँ दुःख पनि छ भनेर देखाउन खोज्यो हामीहरूले, त्यही कुरा बुझाउन खोज्यो हो। धेरैले बुझ्नु भएको छ होला, कतिले बुझ्नु भएन त्यो थाहा
दुःख लागेको छ कि छैन? दुई दुईवटा हिरोइन फिल्ममा रियलमा अब तपाईँका वाला चाहिँ छैनन् दुईजना, कतिको दुःख लागिरहेछ?
छैन। छैन, उहाँहरू व्यस्त हुनुहुन्छ होला, आउन भ्याउनु भएन होला होइन, त्यसमा दुःख लाग्ने कुरै भएन नि।
छुल्टिमजीलाई चाहिँ हामीले कतै पनि देखिनौँ पब्लिसिटी कतैतिर पनि, निताजीलाई धेरैतिर देखे पनि।
हजुर, अब खोइ अब उहाँको कुरा हो त्यो चाहिँ, अब मलाई थाहा भएन, अब कसैको आन्तरिक कुरा त मलाई थाहा हुँदैन होइन। हामीले बोलाएको हो, म्यासेज गरे हो, फोन गरे हो, उहाँ किन आउनु भएन त्यो चाहिँ उहाँको कुरा हो, हाम्रो कुरा होइन।
ओके, निताजीलाई चाहिँ आज खबर गर्नुभएको थियो कि थिएन? कतिको मिस गरिराख्नु भएको छ निताजीलाई विशेष गरी?
खबर भएको थियो, उहाँ अलिकति बिजी छु भन्नुभएको थियो। अब मिस त भइहाल्छ नि, सँगै काम गरेको साथी हो होइन, मिस त भइहाल्छ नि।
फिल्ममा त धेरै मिस गर्नुभएको छ नि त।
एकदम एकदम एकदम।
ओके, तपाईँको पनि आज पार्टनर हुनुहुन्न, कतिको मिस गरिराख्नु भएको छ?
हजुर, मैले मिस त गरिरहेको छु, सँगै काम गरेको होइन। उहाँको नि यस्तै भयो होला कुनै प्रब्लम, यही भएर आउनु भएन।
ओके, जस्तो कि अब फिल्ममा जसरी तपाईँले पर्खिनु भएको छ, रियलमा नि त्यस्तो खालको पर्खाइ कस्तो होला, मिठो होला कि कस्तो होला?
हजुर, त्यसरी रियलमा त यसरी पर्खिनु नपरोस् होइन, जस्तो मुभीमा हामीले देखाएको छौँ यो कसैले पनि पर्खिनु नपरोस् यसरी। रियल लाइफमा कसैको पनि यो नहोस्।
रियलमा जसरी मुभीमा भोग्नु भएको छ त्यस्तो भोग्न परे सक्नुहुन्छ?
गाह्रो छ।
गाह्रो छ।
हजुर, गाह्रो छ होइन, के गर्नु अब परिस्थिति हो, भोग्नु पनि पर्छ, तर यो स्थिति कसैलाई नआओस्।
कसैलाई नहोस्।
हजुर, यही सन्देश पनि यही दिन खोजिरहेको छौँ हामी होइन, कसैको पनि नहोस् यो।
ओके ओके, सो अब सन्देश दिइराख्नु भएको छ, सन्देश लिनको लागि हलसम्म अडियन्स आउनुपर्छ, तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
हजुर हजुर, अडियन्सलाई हामीले ट्रेलर, टिजर हर चिज उहाँहरूले हेरिराख्नु भएको होला, देखिराख्नु भएको होला होइन। वो हेरेर उहाँहरू आउनुहोस्, एकचोटि हाम्रो मुभी हेरिदिनुहोस्। अहिले हामीले इन्टरभ्यू पनि लियो, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ। फेरि फेरि पनि यसरी नै आउनुहोस्, हामी त्यही त हो, के भन्नेहरू त होइन।
हजुर, ओके, हस्, thank you so much, thank you.
Thank you.
देखाएको छ फिल्ममा जस्तो झोला छोला बोकेर के हो यो तयारी?
हजुर हजुर,
अरू मान्छेहरू फिल्म हेरेर विदेश नजाने भन्दैछन्, तपाईँको तयारी त्यस्तै छ क्या? यो के हो यो?
खासमा भन्ने भने चाहिँ म पनि टेक्निकल लाइनमै हो, म चाहिँ फोटोग्राफर हो। यो मुभीमा कसरी जोडेँ भन्दाखेरि चाहिँ मुभीको चाहिँ म BTS plus drone operator हो। अनि पछि क्यारेक्टर नपुगेको भएर चाहिँ म चाहिँ मुभीमा इन्क्लुड हुन गएँ। अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ एज अ टेक्निसियन भएर गएको थिएँ, तर फर्किने बेला चाहिँ एज एन आर्टिस्ट भएर चाहिँ फर्केछु कि त्यो चाहिँ छ।
अब यो त झुकेर आर्टिस्ट बन्नुभयो, अब चाहिँ अब रियलमै अझै फिल्म खेल्न कतिको मन छ तपाईँलाई? एज अ टेक्निसियन नै काम गरिराख्ने हो कि
अहिलेसम्म चाहिँ एज अ टेक्निसियनै छु म। अहिले पनि एउटा मुभीको ब्रेकमा छु। अनि अब हेरौँ के हुन्छ लाइफले, अब कहाँसम्म कहाँसम्म पुऱ्याउँछ होइन। It is an accident. अब पछि अब भयो भने चाहिँ
एक्सिडेन्ट भएन भने अब एक्टर नबन्ने हो?
नै मुभीले चान्स दियो भने चाहिँ I think I will do
okay, चान्सको पर्खाइमै हुनुहुन्छ।
एकदम डेफिनेटली।
ओके, अन्तिममा फिल्मलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो मुभीलाई लिएर हेर्ने भने चाहिँ खासमा सबै राम्रो गयो। मेरो आमा मैले के अरे लाइक प्रिमियरमा ल्याएको थिएँ, उहाँ पनि एकदम रुनुभयो होइन, उहाँलाई धेरै छोयो। अहिले भान्जीहरू ल्याएको थिएँ, हलमा सायद सबैभन्दा धेरै मेरो भान्जीहरू रहेको थियो होला कि। I have some clip of them होइन, तर एकदम धेरै रोयो भान्जीहरू चाहिँ, एकदम छुन्छ मुटु।
ओके,
यो मार्मिकै छ एकदम मुभी भन्यो भने चाहिँ।
तपाईँ आफू चाहिँ रुनुभयो कि भएन?
लाइक अब आफूले काम गरेको मुभी होइन, अब आफूले भन्दा पनि दर्शकहरूले कसरी प्रतिक्रिया दिनुभएको छ त्यतातिर हेर्न गएँ म चाहिँ होइन। मेरो अब आफ्नै भान्जीहरू त्यति धेरै रोइदियो। या मुभी एकचोटि हेर्नुपर्छ सबैजनाले एकदम।
Thank you so much.
Thank you.
Thank you.
राम्रो लाग्यो।
एकदम राम्रो,
धेरै राम्रो।
यसको कथावस्तु
धेरै राम्रो लाग्यो हामीलाई।
राम्रै छ।
राम्रो लाग्यो। राम्रो, दुःखको।
धेरै रोएका छन्।
एकदमै राम्रो छ। एकदमै राम्रो।
राम्रो। सबै सिन मन पर्यो। रुए।
एकदम राम्रो। एकदम राम्रो। अलिअलि।
एकदम राम्रो।
राम्रो लाग्यो। हिरो चाहिँ नमर्न पर्थ्यो कि लास्टमा हिरो मऱ्यो अन्त नि।
राम्रो छ।
धेरै राम्रो लाग्यो।
एकदम बवाल, एकदम राम्रो।
एकदम राम्रो।
ठिक छ, समसामयिक सबै ठिक छ।
एकदम राम्रो।
एकदम बवाल बवाल। नेपालका नेताहरूलाई ल्याएर देखाउनु पर्यो यो मुभी चाहिँ। नेपालका नेतालाई चाहिँ असली नेतालाई चाहिँ यिनीहरूलाई चाहिँ लिएर आएर देखाउनु पर्यो यो मुभी। एकदम बवाल छ, समय सान्दर्भिक छ है। एकदम
एकदम राम्रो छ।
एकदम रियल हो।
राम्रो छ। एकदमै
राम्रो छ, राम्रो।
मलाई त अब सबै ठिकै लाग्यो। अब देशको हालत यस्तो भइसकेपछि लाग्नुपर्ने भइहाल्यो, त्यही भएर अब
एकदम राम्रो छ। त्यही भिजिट भिसा सहकारी काण्डहरूमा चाहिँ जस फिल्मले अहिले भइरहेको स्थितिलाई फिल्मले देखाएको छ।
यो एकदम समय सान्दर्भिक, धेरै धेरै राम्रो छ। दुखान्तमा इन्डिङ भएको भए तापनि यो चाहिँ पब्लिस गर्नै पर्ने खालको मुभी हो। यसलाई विश्वव्यापीकरण गर्नुपर्छ नेपालीहरूको डायस्पोरा बिच। हस्, धन्यवाद।
होइन, राम्रो छ, ठिक लाग्यो।
एकदमै राम्रो छ मुभी, एकदमै राम्रो छ। सबै कुरा मन पर्यो, एक्टिङ एकदम मन पर्यो हाम्रो। छैन, नजानु भन्न चाहन्छु। एकदमै राम्रो छ।
एकदम राम्रो छ, एकदम मन छुने, एकदम। अब यही नेपालमै सबै गर्न सकिन्छ, विदेश नजानु भन्न चाहन्छु। यही हो मेरो, नेपालमै छ, नेपालमै रमाउँछ।
ठिक छ फिल्म, समय सान्दर्भिक, राम्रो छ।
एकदम राम्रो छ। हजुर, मलाई सबै कुरा राम्रो छ, सबै राम्रो लाग्यो। रुँदैछु।
राम्रो, एकदम मन पर्यो फिल्म। छैन।
राम्रो छ,
एकदम राम्रो छ। बाहिर जान सजेसन कसैलाई दिँदैन। अब नपठाउने त भनेको गइसक्यो। अहिले यो फिल्म हेर्दा चाहिँ नपठाउनु मन लाग्ने भएको छ।
एकदम राम्रो छ, हार्ट टचिङ भयो एकदम।
एकदम राम्रो।
राम्रो राम्रो छ।
मलाई सब रियल जस्तै लाग्यो।
पर्फेक्ट।
भेरी नाइस, टचिङ, एकदम एकदम रियल रियल हो नि त, नि रियल त टच भइहाल्छ नि। अब यस्तो वास्तवमै चाहिँ हाम्रो परिवारको पनि दाजुभाइहरू चाहिँ बाहिर हुनुहुन्छ, भोग्नु भइ नै रहेको कुरा हो होइन। अब अल ओभर 100%मा 20-30%को राम्रो हुन्छ, जब अरूले भोग्ने नै यही हो धेरै वर्षदेखि। त्यही भएर it's very हाम्रो लागि चाहिँ अब कहानी पुरा भएर पुरानो भए पनि जे भए पनि हार्ट टचिङ भयो। Thank you so much. हजुर हस्, धन्यवाद। एकदम राम्रो। अघि मैले त्यहाँ बस्दै वाच गरेको थिएँ, उहाँहरू हो कि जस्तो पनि लागेको थियो, तर अरू हुनुहुँदो रहेछ। हजुरबाट भेट्नु पाएँ, धन्यवाद। हस् हस्, thank you.
एकदम राम्रो छ।
राम्रो छ, मनले हेर्नु नेपाली फिल्म राम्रो, मनले हेर्नु नेपाली फिल्म राम्रो छ। हजुर, केही कुराले छ भने केटा अहिलेको अब यङ जेनेरेसन अब बाहिर जाँदाको पीडा देखाउन खोजिरहेको छ, त्यो बारेमा अलिकति राम्रो छ। त्यही पाटोहरू अब आएन, त्यो चाहिँ नेभर। यो हेरेपछि झन् आउँदैन आउँदैन अब अभियसली। हस्, thank you.
यो फिल्म चाहिँ अहिलेको नेपालको यथास्थितिमा होइन जे भइरहेको छ होइन, यो चाहिँ जुन गणतान्त्रिक व्यवस्था ल्याइयो भनिएको छ, यसले गर्दाखेरि चाहिँ देशमा युवा रहन सक्ने अवस्था छैन। पहिला बनेका उद्योग कल कारखाना बेचे पश्चात 150-200वटा चाहिँ जुन राजा महेन्द्रले बनाएका उद्योग कल कारखाना थिए त्यो चाहिँ बेचियो। बेचिसके पछाडि के भयो भन्दाखेरि देशमा रोजगारी सिर्जना हुन सक्ने अवस्था रहेन होइन। पहिला के थियो भन्दाखेरि चाहिँ देशमा कल कारखाना थिए, किसानहरूले चाहिँ खेती गर्थे। मानिलिउँ उखु किसानको कुरा गरौँ, उखु कृषकले त्यो चाहिँ किसानी गरेर उब्जाएको उखु चाहिँ के हुन्थ्यो भन्दाखेरि इन्डस्ट्री थियो होइन, उखु गर्ने इन्डस्ट्रीहरू थियो, सुगर मिलहरू थिए। त्यहाँ त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि प्राइमेरी सेक्टर तपाईँको चाहिँ कृषकहरूले उब्जाएको उखु चाहिँ सेकेन्डरी सेक्टरमा चाहिँ जस्तो त्यसलाई इन्डस्ट्री सेक्टर भन्छ, त्यो सेक्टरले प्रड्युस गर्थ्यो, सुगर प्रड्युस गर्थ्यो र त्यसलाई चाहिँ टर्सियरी सेक्टर, सर्भिस सेक्टरले बेच्थ्यो। यसरी राजाले चाहिँ इन्डस्ट्री खोलेका थिए ठाउँ ठाउँमा। उखु इन्डस्ट्री मात्र होइन, तपाईँको चाहिँ हाम्रो टायर होइन, हरिसिद्धिकादेखि लिएर हरिसिद्धिका इन्डस्ट्री, बुटोल धागो होइन, एउटा दुईवटा होइन, यो तपाईँको सयौँ इन्डस्ट्री खोलेका थिए। यो व्यवस्था आइसके पछाडि के गरियो भन्दाखेरि भएभरका चाहिँ तपाईँको चाहिँ उद्योग कल कारखाना बेचियो र युवालाई चाहिँ विदेश लखेट्ने नीति लिइयो। किन भन्दाखेरि पढे लेखेका सक्षम युवा देशमा भए भने उनीहरूले अहिलेको स्ट्याटस कोलाई च्यालेन्ज गर्छन्, अहिलेका नेताहरूलाई गाली गर्छन् र यो सिस्टमलाई नै उनीहरूले च्यालेन्ज गर्न सक्ने र यो सिस्टमै फाल्न सक्ने भएर युवाहरू विदेश लखेटियो। युवाहरू विदेश यही कारणले लखेटियो र अब योमा चाहिँ यो देशमा चाहिँ रजाइ गरौँ, मन लाग्दै गरौँ भनेर युवा विदेश लखेट्ने जुन छ प्रवृत्ति यो चलचित्रले दर्शाएको छ। र युवा विदेश लखेट्ने र देशलाई चाहिँ वृद्धाश्रम बनाउने होइन, हाम्रो चाहिँ के हो भने त हामीले लाभ लिनुपर्ने हो नि त अहिले युवाको जनसङ्ख्याबाट। हाम्रो जनसङ्ख्या युवाको हेर्ने हो भने त 40-45% चाहिँ हामीले युवा जनसङ्ख्या छ हाम्रो, तर हामीले चाहिँ युवाबाट जनसाङ्ख्यिक लाभ लिन सक्नुपर्ने हो नि त। त्यो अवस्थामा युवा विदेश लखेटिरहेका छन्, कोही इडिबीका नाममा होस्, कोही खाडी पुगेका छन्। यो चिज चाहिँ यो चलचित्रले मजाले दर्शाएको छ। र म भन्छु हरेक नेतालाई एक दिन फुर्सद निकालेर यो चलचित्र आएर हेर्नुहोस् भन्छु। सायद उहाँहरूको त त्यति हिम्मत छैन होला, हिम्मत छैन आएर यो चलचित्र हेर्न सक्ने उहाँहरूको हिम्मत त रहँदैन होइन। म त भन्छु यदि तिमीहरू देश बनाउन खोजेका नेताहरू, कोही नेताहरू चाहिँ देशै बनाउँछु भनेर आउनुभएको छ भने यो चलचित्र एकचोटि हेर्नुहोस्। चलचित्रले तपाईँहरूको वास्तविकता चाहिँ उजाङ्गो पारिदिन्छ। एक निकै राम्रो बनेको छ चलचित्र, आँसु थाम्न सकिएन केही समय त, धेरै धेरै राम्रो बनेको छ चलचित्र। सबैजनालाई एकचोटि नेपाली जनता, यो किन भन्दाखेरि नेताले भन्दा पनि जनताहरूले पनि हेर्ने स्टोरी हो।
तपाईँ नेताहरूलाई गाली गरिरहँदा अहिले जस्तो राजाको कुरा पनि छ होइन, अब यो फिल्म हेरेर के भन्नुहुन्छ, नेताले देश बिगारे जस्तो राजा आउनुपर्छ भन्नुहुन्छ?
हो होइन, यस्तो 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 अब यो तपाईँले राज संस्थाको कुरा गर्नुहुन्छ भने एउटा यस्तो कुशन संस्था चाहिन्छ यो देशको लागि जो चाहिँ राजनीतिभन्दा माथि उठेको होस्, हरेक जनताको चाहिँ सुख दुःख बुझ्ने एउटा संस्था होस् र नेपालको लागि त्यो संस्था भनेको राज संस्था नै हो होइन। हामीले जनताले र नेपालीले चाहेको नै राज संस्था हो। यो चाहिँ विदेशीले लादिदिएको सिस्टम हो यो होइन। यो आम नेपाली जनताले बुझिसकेका छन्। ढिलो चाँडो यो देशमा राज संस्था नफर्केसम्म त यो देशको उन्नति हुँदैन। एउटा कुशन संस्था चाहिन्छ, भोलि गएर कहीँ न भारी बिसाउने, मनको बह बिसाउने केही ठाउँ हुन्छ र राज संस्थालाई चाहिँ जति देशको माया चाहिँ यो गणतन्त्रवादी नेताहरूलाई हुँदैन।
अहिले तपाईँले राजाको बारेमा यति मतलब राज के भन्छ त्यसको बारेमा यति कुरा गरिरहँदा एउटा सांसदले त गाली गर्नुभएको छ नि त।
अहिले जस्तो
यस्तो हेर्नुहोस्, उहाँले किन गाली गर्नुहुन्छ भने उहाँको चाहिँ त्यो जुन सोच्ने क्षमता छ नि, उहाँले तपाईँले गाली गर्नुभएको कुरा जहाँसम्म मलाई लाग्छ हाम्रो नवयुवराज हृदयेन्द्र सरकारको चाहिँ त्यो भ्लगले गर्दाखेरि एउटा भ्लगसँग तर्सिने कस्तो गणतन्त्र हो यो त भन्नुहोस् त। उहाँहरू चाहिँ केही गणतन्त्रवादीहरू आउनुहोस् चलचित्रमा भनेर प्रधानमन्त्रीले बोल्ने, तर एउटा भ्लग आइदिँदा जनतासँग चाहिँ साक्षात्कार गर्दा देशभरिका 3 करोड नेपालीले त्यो भ्लग रुचाइदिए भन्दाखेरि उहाँहरू आत्तिने कस्तो गणतन्त्र रहेछ हेर्नुहोस् त। यो गणतन्त्रको जग कति चाहिँ कमजोर रहेछ, एउटा भ्लगले चाहिँ तपाईँको यो चाहिँ तर्सिने होइन भने राजा मैदानमै आयो भने के होला यिनीहरूको अवस्था।
हृदयेन्द्र अब राजा हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यस्तो हेर्नुहोस्, राजा को बन्नुपर्छ, यो बन्नुपर्छ, त्यो बन्नुपर्छ भन्ने विषय रहेन। राज संस्था हुनुपर्छ र गद्दीको उत्तराधिकारी को बन्ने भन्ने विषय त संवैधानिक राज संस्थामा त संसदले तय गर्ने होला। अहिलेलाई राजा ज्ञानेन्द्र हुनुहुन्छ, राजा ज्ञानेन्द्र पछाडिको उत्तराधिकारी को बन्ने होइन, राज परिषद बन्ला, त्यस पछाडि एउटा कमिटी बन्ला, त्यसले नै पछि निर्धारण गर्ला। तर के हो भने एउटा राज संस्था रहनुपर्छ कुशन संस्थाको रूपमा, जसले चाहिँ राजनीतिभन्दा माथि उठेको संस्था एउटा चाहिँ रहनुपर्छ भन्ने मेरो
जस्तो राजा आएपछि त्यसो भए जस्तो फिल्ममा देखाइएको छ होइन, मतलब युवाहरू चाहिँ विदेशिनु परेको त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हेर्नुहोस्, अब राजा आउने बित्तिकै आजको भोलि कायापलट हुने होइन होइन। अहिले के हो भन्दाखेरि चाहिँ जो नेताहरू छन् होइन, उनीहरू आफू आफ्नो दल र आफ्नो आसेपासेको लागि मात्रै तपाईँको चाहिँ राम्रो गर्ने भए, देशको हित नसोच्ने भए। तर राज संस्था आउँदैमा यो ठ्याक्कै यो भइहाल्छ भन्ने चाहिँ होइन। तर के हो भने राज संस्था आइसके पछाडि के हुनुपर्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ, जो चाहिँ आम नेपाली जनताले चाहिँ चुनेको होस्।
तपाईँ पूर्वको मान्छे, तपाईँ पश्चिमको, कोही चाहिँ सुदूरको मान्छे होला, देशभरिबाट मान्छेले मेरो प्रधानमन्त्री को हुने त भनेर चुन्न सक्नु पर्यो नि त। होइन, अहिले त के गरिन्छ भन्दाखेरि एउटा दल विशेष, एउटा चुनाव क्षेत्रमा जितेर आउने र त्यो मान्छेले चाहिँ पैसाको आडमा चुनाव जित्ने, पैसाको आडमै संसदमा अर्को दल किन्ने र अर्को दल किनेर प्रधानमन्त्री हुने व्यवस्था छ नि त। यो आम नेपाली तपाईँ हामी जनताको प्रधानमन्त्री हो त? होइन नि त। त्यसैले हामीले के भनिरहेछौँ भने राजा त अभिभावक हो, राजा कहिले पनि प्रत्यक्ष शासन गर्ने होइन। तर के हो भन्दाखेरि चाहिँ तपाईँले के बुझ्नु होला भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ नीति बनाउने, पोलिसी ल्याउने, आफ्नो चाहिँ क्याबिनेट विस्तार गर्ने हो। तर यो जुन संसदहरू छ, सांसद त ल मेकर मात्रै, उनीहरूलाई ल मेकिङ अथोरिटी मात्रै दिनुपर्छ, त्योभन्दा धेरै दिने होइन, होइन। त्यस पछाडि चाहिँ बिस्तारै चाहिँ पोलिसीहरू त्यही अनुसार ल्याउने, इन्डस्ट्रीहरू पहिला सकिएका इन्डस्ट्रीहरू रिभाइभ गर्ने, देशमा जब अपर्च्युनिटी क्रिएट गर्ने हो नि त। आजसम्म हामीले सुनेको छ त यो 62-63 साल पछाडि गणतन्त्र आए पछाडि ल देश बनाऊ भनेर 3 जना नेताहरू बसे भनेर कहिल्यै सुनियो? सुनिएन नि। खालि यो यसको भागभन्डामा बस्ने, ऊ त्यो लिनलाई भागभन्डामा बस्ने, तर देश बनाऊ, युवाहरूलाई कसरी विदेश देश फर्काउँ भन्ने हिसाबमा कोही नेता कुनै पार्टी बसेको देख्नुभयो तपाईँहरूले? छैन। त्यसैले अब चाहिँ हामीले यो फिल्मबाट पनि यो कुरा प्रस्तुत भएको छ, नेपालीले विदेश जाँदाखेरि पाउनु परेको दुःख होइन, जिउ ज्यानै चाहिँ नष्ट भएको अवस्थाहरू छन् होइन। त्यसैले अब समग्रमा देशमा एउटा अभिभावक चाहिन्छ जस्तो हामीलाई लाग्छ र त्यो चाहिँ राज संस्था हुनसक्छ र फिल्म राम्रो बनेको छ।